Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू, अहिले चाहिँ मेरो गार्डनमा यो क्रिसमस क्याक्टसको फुल चाहिँ एकदमै मजासँग फुलिरहेको छ। हुन त तपाईहरुको गार्डनमा पनि यो फुल चाहिँ अहिले फुलिरहेको होला। यो फुल फुल्ने चाहिँ सिजन यति बेला नै हो कि जाडोको समयमा एकदमै मजासँग फुल्ने गर्छ। यसको चाहिँ हामीले कलर भेराइटीहरू पनि धेरै नै पाउन सकिन्छ। मसँग चाहिँ अहिले दुईवटा कलर भेराइटीको मात्रै यो फुल रहेको छ। एकदमै मजासँग फुल्ने गर्छ कि यो फुलहरू। यो क्रिसमस क्याक्टसको फुललाई चाहिँ मैले यो 10 इन्चको पटमा रोपेकी छु। यस्तो बुस्सी भएको छ नि, चारैतिर पटलाई नै नदेखिने गरी यसरी कभर गरेर यस्तो मजासँग फुलिरहेको छ यो फुल। तल तल लर्केर यसरी फुलिरहेको छ कि। यो क्रिसमस क्याक्टसको फुललाई चाहिँ मैले 10 इन्चको पटमा रोपेकी थिएँ। यसलाई मैले 4 वर्ष अगाडि रोपेको फुल हो कि साथीहरू। 4 वर्षदेखि नै यही पटमा रहेको छ। यसलाई चाहिँ मैले लास्ट इयर चाहिँ फर्टिलाइजरहरू एड गरेँ अनि एकदमै राम्रोसँग फुलाएकी थिएँ। अहिले पनि हल्का हल्का माथिबाट मात्रै थोरै फर्टिलाइजरहरू मात्रै एड गरेकी थिएँ कि। यसमा चाहिँ हेर्नु न, पटलाई नै नदेखिने गरी यस्तो भएको छ। फर्टिलाइजर राख्न पनि एकदमै गाह्रो भएको थियो कि मलाई। अर्को पटमा रिपोर्ट गर्नु पर्ला भन्दा भन्दै फेरि मर्छ कि भन्ने जस्तो लागेर मैले यही पटमा नै राखेकी थिएँ। अहिले पनि यस्तो मजासँग फुलिरहेको छ कि। यो क्रिसमस क्याक्टसको फुललाई चाहिँ हामीले केयर गर्न चाहिँ त्यति खासै दुःख चाहिँ हुँदैन, अलिकति पानीमा चाहिँ केयर गर्नुपर्ने हुन्छ। यो क्रिसमस क्याक्टसको फुल पनि सकुलेन्ट भेराइटीमा पर्ने फुल हो, त्यसै कारणले हामीले पानीमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसको पनि यो पातहरूमा चाहिँ पानी नै रहेको हुन्छ कि, त्यसै कारणले एकदमै धेरै पानी चाहिँ दिनु पर्दैन। ड्राई ड्राई राख्नुभयो भने चाहिँ एकदमै राम्रोसँग वर्षौँ वर्षसम्म चाहिँ हामीले यसरी नै फुलहरू फुलाइराख्न सकिन्छ कि। हामीले पानी दिइराख्यौँ भने चाहिँ यसको यो पातहरू गलेर प्लान्ट नै खराब हुन्छ कि। माथिबाट चाहिँ एकदमै राम्रो जस्तो नै देखिन्छ, तलबाट चाहिँ कुहिसकेको हुन्छ कि, त्यस्तो हुने गर्छ। त्यसैले चाहिँ पानीमा चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। मैले चाहिँ 4 वर्षदेखि यही पटमा चाहिँ एकदमै मजासँग फुलहरू फुलाइरहेकी छु कि। मैले यो फुललाई पहिला सुरु रोप्दा चाहिँ सानो दुईवटा लिफबाट मात्रै रोपेकी थिएँ। त्यसपछि चाहिँ एकदमै मजाले यसरी पटलाई नै कभर गर्ने गरी फुलाएर अरू पनि मैले धेरै नै प्लान्टहरू बनाएकी छु। लास्ट इयर पनि मैले कति धेरै साथीहरूलाई चाहिँ यो प्लान्ट दिएँ। अहिले पनि मैले धेरैजनालाई यो प्लान्ट पनि दिइसकेँ। अझै पनि मसँग दुई चारवटा प्लान्ट चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ। फुलको चाहिँ पातहरू यस्तो छ कि हेर्नु न, रातो रातो जस्तो देखिएको छ। अहिले नयाँ प्लान्टको चाहिँ पात चाहिँ एकदमै हरियो एकदमै राम्रो देखिएको छ कि। म त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। मसँग अर्को पनि प्लान्ट छ अर्को कलरको, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। अर्को चाहिँ मसँग व्हाइटमा पिङ्क मिक्स भएको फुल छ। एउटा दुईटा चाहिँ फुल फुलेको थियो, त्यो चाहिँ अब वेस्ट पनि हुन थालिसकेको छ। अरू चाहिँ सबैतिर यसरी एकदमै मजासँग कोपिला चाहिँ लगाइरहेको छ। यसको प्लान्ट हेर्नु न, यस्तो राम्रो छ कि, यस्तो हरियो छ। यो चाहिँ मेरो लास्ट इयरको मात्रै प्लान्ट थियो, त्यसैले चाहिँ अहिले यतिको भएको छ। अब अर्को अर्को वर्ष मैले यसमा नै राखेँ भने चाहिँ यस्तै पनि हुनसक्छ कि, अघि मैले तपाईँहरूलाई देखाएको जस्तै यस्तो राम्रोसँग फुलेको छ कि। यो चाहिँ यो एउटा प्लान्ट हो, यहाँ छ फेरि अर्को। यसमा चाहिँ 3वटा प्लान्ट रहेको छ। एउटा चाहिँ एकदमै ठुलो भएको छ, यो मैले लास्ट इयर नै रोपेको हो। यो एउटा प्लान्टबाट कटिङ लिएर चाहिँ मैले यसकै साइडमा यहाँ अनि अर्को यहाँ पनि राखेकी थिएँ। यसमा पनि एकदमै राम्रोसँग यसरी फुल चाहिँ फुलिरहेको छ। यो क्रिसमस क्याक्टसको प्लान्टबाट चाहिँ हामीले धेरै नै प्लान्ट बनाउन चाहिँ एकदमै सजिलो हुन्छ कि। यसको सानो एउटा यति लिफ लिग्ने अनि यसलाई नै हामीले माटोमा गाड्यौँ भने चाहिँ त्यसबाट नै राम्रोसँग फुलहरू चाहिँ फुलाउन सकिन्छ। अघि मैले तपाईँहरूलाई देखाएको प्लान्टबाट चाहिँ मैले यति धेरै नयाँ प्लान्टहरू बनाएर पनि यसरी फुलहरू फुलाउन थालेकी छु। यो सबै प्लान्टहरूलाई चाहिँ मैले सेल गर्नु पर्ला भनेर यसरी राखेकी छु। अब चाहिँ यो फुलहरू पनि फक्रन थालिसकेको छ। मैले 1-2 दिनमा चाहिँ यो सेल पनि गर्छु। फुल नफक्रदै चाहिँ मैले सेल नगर्ने भनेर राखेकी थिएँ। हेर्नु न, यस्तो राम्रो छ कि यसको प्लान्ट। फेरि जति बुढो हुँदै गयो त्यसको कलर चाहिँ अलिकति रेड रेड हुँदै जाँदो रहेछ कि साथीहरू। यो चाहिँ एकदमै हेल्दी एकदमै राम्रो देखिएको छ नि त। अब चाहिँ 1-2 दिनमा यो पनि एकदमै राम्रोसँग फक्रन्छ। यो क्रिसमस क्याक्टसको प्लान्टबाट चाहिँ हामीले धेरै नै प्लान्टहरू बनाएर आफ्नो गार्डनमा चाहिँ जाडोको समयमा ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सकिन्छ। यो फुलमा चाहिँ सबै हाँगाहरूमा एकदमै मजासँग फुलहरू फुलिरहेको छ। कुनै फुलहरू चाहिँ अलि अगाडि फुलेको चाहिँ यसरी वेस्ट पनि हुन थालिसकेको छ, अब सुक्न पनि थालिसकेको छ। कुनै फेरि एकदमै राम्रोसँग फुल फुलिरहेको छ भने कुनै अब फक्रन थालेको छ, कुनै फेरि यसरी सानो सानो कोपिला पनि रहेको छ कि एउटै हाँगामा पनि दुई तीनवटा फुलहरू पनि फुल्ने गर्छ। यस्तो मजासँग फुल्छ नि साथीहरू यो फुल। तपाईहरुले पनि यो फुललाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने चाहिँ अहिले नर्सरीमा धेरै नै कलर भेराइटीको चाहिँ यो फुलहरू पाउन सकिन्छ। तपाईहरुले पनि नर्सरीबाट यो फुललाई ल्याएर आफ्नो गार्डनमा चाहिँ ढकमक्क तरिकाले जाडोको समयमा फुल फुलाउन चाहिँ नबिर्सिनु होला। यो फुलहरू नफुल्दा पनि यो प्लान्ट चाहिँ एकदमै राम्रो देखिन्छ के, फुल फुल्दा त झन् यस्तो राम्रो देखिन्छ। ल हेर्नु है त साथीहरू, मैले तपाईलाई यो स्ट्यान्डलाई घुमाएर सबैतिर फुलहरू फुलाएको पनि देखाउँदैछु। सबैतिर फुलहरू फुलिरहेको छ के, पट नै नदेखिने गरी यस्तो मजासँग फुलेको छ यो फुल। ल हेर्नु, एउटै हाँगामा दुई तीनवटा फुल पनि फुलेको छ। हाँगा चाहिँ एउटा पनि बिग्रिएको छैन कि यो फुल फुल्नको लागि। यस्तो राम्रो देखिन्छ कि हेर्नु न। अझै कोपिला सानो सानो पनि छ। अझै यो फुल फुलिसकेपछि चाहिँ लगभग एक महिना जति चाहिँ राम्रो नै देखिन्छ कि। यो फुलको चाहिँ मैले लास्ट इयरको भिडियो पनि मेरो च्यानलमा अपलोड गरेकी छु। लास्ट इयर चाहिँ प्लान्ट अलिकति सानो जस्तो देखिएको थियो, यसरी लरक्क तल चाहिँ यसरी लर्केको थिएन, अहिले चाहिँ यस्तो लर्केको छ। हुन त मैले यो प्लान्टबाट धेरै नै कटिङहरू पनि लिएकी थिएँ कि मैले यो प्लान्टलाई सानो नै बनाएकी थिएँ। फेरि यसमा यस्तो मजासँग पातहरू पलाएर यस्तो मजाले तल लर्केर फुलिरहेको छ। हामीले यो प्लान्टलाई एकपटक नर्सरीबाट किनेर ल्याएपछि चाहिँ त्यही प्लान्टबाट धेरै नै प्लान्टहरू बनाएर ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सकिन्छ। फेरि मदर प्लान्टमा पनि यस्तो मजासँग फुलहरू फुलिरहेको छ कि। यो फुललाई चाहिँ मैले अब यो फुलहरू सुकिसकेपछि दुई तीनवटा पटमा चाहिँ डिभाइड गरेर रोप्नु पर्ला भन्ने पनि सोचेकी छु के साथीहरू। यसलाई मैले यो पटमा रोपेको पनि लगभग 4 वर्ष जति भयो। अब चाहिँ मैले डिभाइड गरेर दुई तीनवटा पटमा रोप्नु पर्ला भन्ने सोचेकी छु। फेरि हामीले यो फुलहरू सुकिसकेपछि यसको हाँगाबाट अरू धेरै प्लान्टहरू पनि बनाउन सकिन्छ। तपाईहरू कोही साथीलाई यो फुलको हाँगा चाहिएको छ भने चाहिँ मसँग लिन आउँदा हुन्छ है साथीहरू। आज भने मैले मेरो गार्डनमा फुलिरहेको यो क्रिसमस क्याक्टसको फुल तपाईहरूमाझ पनि सेयर गर्नु पर्यो भनेर यो सानो भिडियो बनाएकी छु। तपाईहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले चाहिँ मेरो च्यानलमा प्लान्ट रोपेको प्लान्टहरूमा फुलहरू एकदमै राम्रोसँग फुलिरहेको र मैले जानेका प्लान्ट सम्बन्धी केही केयर टिप्सहरू तपाईहरूमा सेयर गर्ने गर्छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.